मैले नबुझेको कुरा चाहिँ के भने हाम्रो नेपालमा गिटी बालुवाको कमी छैन। अनि गिटी बालुवाको कमी भए पनि यहाँ खोला नालामा प्रशस्त गिटी बालुवा छ। त्यो खपक्क निकालेर यो बाटोमा लगाइदियो भने गाडीवालाले यत्रो दुःख पाउँदैन थियो त। गाडीवालाको विशेष बाटो खाल्डा खुल्डी सानो सानो खाल्डा छैन। गाडी बिग्रेर कोहीको के भाँचेको छ, कोहीको के भाँचेको छ। अब यस्तो हुँदा पनि नेपाल सरकारले कानमा तेल हालेर बसिरहेको छ। गाडीवालाको यस्तो छ। अब यस्तो ठाउँमा गाडी बिग्रियो भने पनि बनाउनलाई कति अब बनाएको हुन्छ त। अब त्यो बाटो त कमसेकम मिलाइदिने हो। हामीले त कर तिरेको हुन्छौँ त बाटोको। खित्री खित्री 4 महिनाको 10,000 रुपियाँ त तिरिराखेको हुन्छौँ त। हामीलाई त अनि 4 महिनामा तिर्नुपर्छ। 15 दिन मात्रै कटायो भने 15 दिनको म्याद हुन्छ। 15 दिन कटेर एक दिन ढिलो भयो भने फाइन अरे। यो बाटो बनाउनेलाई पनि त्यसरी फाइन गर्नु नि, अनि पो बाटो बनाउँछ त। होइन, सानोलाई मात्रै के भन्छ नि, ठुलालाई चैन सानोलाई ऐन भन्छ नि, त्यस्तै भएको छ है हाम्रो नेपालमा। सब भ्रष्ट दलाल मात्रै भए, ठुलो कुरा गर्ने मात्रै भए नेता जति, काम केही छैन। सत्ता पल्टाउने, लडाउने, बगाउने खेलतिर लागेका छन् नेता जति, अनि भुत्राको गर्छन् बाटोको विकास, देशको विकास। साला यी सब चोरहरूलाई त बल्ल आएर एउटा खोस्रिँदैछ, यसो खोस्रिँदैछ, यसो ठुलो डोजर लिएर गरम गरम मिलाउनु छैन, एउटा लिएर यसो खोस्रिन्छ। दिनभरिमा एक दुईवटा खाल्डा खुल्डी टाल्छ,